नेपालको पर्यटन जहिले पनि तपाईँको हाई भल्युम लो इम्प्याक्टको थियो, होइन, लो भ्याल्यु। हामीले त्यसलाई चेन्ज गर्नुपर्छ। अब नेपालको हरेक वर्गको पर्यटकीय चाहिँ के अरे प्रवर्धनमा जोडिएका व्यक्तिहरूलाई समेट्ने गरी नेपालको अथेन्टिक, भुटानको जस्तो होइन, भुटानभन्दा अझै परिष्कृत। भुटानमा चाहिँ तपाईँको हाई भ्याल्यु हाई इम्प्याक्टवाला पर्यटक छ। नेपालमा चाहिँ अर्ग्यानिक हुनु पऱ्यो, जसले चाहिँ तपाईँको यो होमस्टेदेखि लिएर सबै समेटियोस् कि हाई भ्याल्यु पनि होस्, भल्युम पनि हाई होस्, इम्प्याक्ट पनि लार्ज होस्। त्यसको लागि राज्यले लगानी गरिदिनु पऱ्यो नि त। त्यो संरचनाहरूमा लगानी गरिदिनु पऱ्यो, होमस्टेहरूमा लगानी गरिदिनु पऱ्यो, त्यो गाउँको पर्यटकमा जुन हाम्रो डोमेस्टिक टुरिज्म छ त्यसमा इन्भेस्टमेन्ट गरिदिनु भयो संरचनात्मक त्यसमा। पर्यटकीय क्षेत्रबाट पनि we can do a lot. र धार्मिक पर्यटनको त मैले भने, मान्छे के गरिरहेछ, भारतले हामीहरूमा दर्शन गर्न रिलिजियस टुरिज्ममा पठाइरहेछ, पैसा सरकारले दिएर पठाइरहेछ। हेर्नुहोस् कस्तो अचम्म छ, होइन? हामीले के गरिरहेछौँ, मान्छे आउँछ, जनकपुर आउँछ, फर्किन्छ 2 दिनमा। मान्छे आउँछ, काठमाडौँ आउँछ, पशुपतिनाथ दर्शन गर्छ, फर्किन्छ। उनीहरूले उहाँ चाहिँ रामायण सर्किट बनाएर 15 दिन 20 दिन हामी नेपालीहरू घुमेर आउँछौँ। त्यो सर्किटमा वृन्दावनदेखि महाभारत, रामायण सबै दर्शन गरेर आउँछौँ। हाम्रोमा चाहिँ हामीले त्यो होल्ड गर्न सकिरहेको छैन कि पर्यटनलाई। सो हाम्रो चाहिँ टार्गेट के हुनु पऱ्यो भने रिलिजियस सर्किटहरू डेभलप गर्नु पऱ्यो र त्यसमा इन्भेस्टमेन्ट गरेर अलिकति सिस्टमेटिक गर्नु पऱ्यो। मुक्तिनाथ आउने मान्छे पशुपति पनि आओस्, तपाईँको चाहिँ बडीमालिका पनि जाओस्, पाथिभरा पनि जाओस्, त्यसलाई त्यो किसिमले एउटा क्युमुलेटिभ हिसाबमा चाहिँ ब्रान्डिङ गर्नु पऱ्यो कि जनकपुर धाम मात्रै होइन कि तपाईँको लुम्बिनी, यो सबै एउटै प्याकेजमा हुन पऱ्यो। त्यो भयो भने पर्यटकहरू चाहिँ तपाईँको 15-20 दिनको एउटा प्याकेज लिएर आओस्, त्यसले चाहिँ अलिकति बेटर गर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा, नेपालमा यो सिभिल एभिएसनमा पनि हामीले केही चेन्जेसहरू ल्याउनुपर्छ, किनभने एयरलाइन्सहरूको होल्डिङ कस्ट पनि यहाँ एकदमै बढी छ र हाम्रो फ्लाइटको चार्जेस पनि त्यसले गर्दा एकदमै बढी छ, किनभने हाम्रो आफ्नो नेसनल क्यारियर्सहरू त छैन खासै, एउटा दुइटा जहिले नि ग्राउन्डेड हुन्छ। त्यसले गर्दा टिकट एक्सपेन्सिभ भएर मान्छेको मेजर बजेट चाहिँ टिकटमा गइरहेछ। त्यसले गर्दा त्यसमा पनि हामीले चेन्जेस गऱ्यौँ भने पर्यटक क्षेत्र पनि, मैले भने सामान्यतः 40-50 हजारको तलब खानको लागि चाहिँ यस्तो दुःख गरेर विदेश चाहिँ जानु पर्दैन कि सामान्य, we can create that scenario.